होइन है। फेरि भारतमा हिन्दूहरूको बाहुल्यता छ, हरेक चुनावमा चाहिँ भोट ब्याङ्कको रूपमा काम लाग्छ यो। हेर्नुहोस्, पशुपतिनाथका देश हे भनिसके पछाडि कति दक्षिणा हाल्यो दानपेटिकामा, भारतमा मतपेटिकामा त्यति मत बढी हट्छ हिन्दू राष्ट्रको कारणले गर्दा, हिन्दू धर्मको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि यो सबै डिजाइन हो। तपाईँ खोज्नुहोस्, यो सबै भारतीय आरएसएसको डिजाइन हो। डिजाइन अन्तर्गतै यो कुराहरू भइरहेको छ र अहिले लगातार भारतीय जनता बाबाहरू यसरी आइरहेका छन्। एउटा अर्को सदगुरुले जस्तो लाग्छ मलाई, एउटा प्रवचनमा के भन्नुभएको छ भन्दा चन्द्रमासँग नाम जोडेर त्यो अर्को कुनै यान अथवा कसैको नाम राख्ने मिल्दैन अरे। हेर्नुहोस्, हुँदै हुँदैन अरे। हेर्नुहोस्, त्यो भनेर चाहिँ एउटा प्रवचन पनि मैले सुनेको थिएँ। एउटा चाहिँ यो सदगुरुको चेलाले सोध्नु भएको थियो प्रश्न, उहाँले त प्रश्न पार्नु भएको थियो त्यो बेला के हो। अब यही बेला फेरि भारतको चाहिँ चन्द्रयान पनि सफल भएको छ मोदीकै पालामा। अब सूर्यको अध्ययन गर्न अर्को यान पठाइसक्यो। हेर्नुहोस् है, जबकि यस्तो यान पठाउन त हामीले पनि सक्दा रहेछौँ नि। हेर्नुहोस् त, मेलम्चीको परियोजनाबाट यिनीहरूले खाएको त्यो 48 अरब छ नि, त्यो 48 अरबले त 12वटा यान पठाउन पुग्दो रहेछ। हेर्नुहोस्, चन्द्रवटा यान पठाउन पुग्ने चन्द्रमामा भारतले अहिले पठाए जस्तै 12वटा यान पठाउन पुग्ने पैसा मेलम्चीले खाएको छ यिनीहरूले, हँसुले छन्। हेर्नुहोस्, 48 अरब। अनि हामी किन पुगेनौँ आज? हेर्नुहोस् त, त्यो के अरे हाम्रो डाक्टर महावीर पुनको एउटा न्युज मैले पढ्दै थिएँ क्या, उहाँले के भन्नुभएको रहेछ भन्दा अरू देशले चाहिँ चन्द्रमामा यान पठाइसक्यो, बिचरा उहाँ चाहिँ त्यो कृषि औजार कारखानाको निमित्त चलाउनको निमित्त त्यो म्यागासेसे पुरस्कार के के पुरस्कार बिक्रीमा राख्नु भएको रहेछ उहाँले। अरे बिक्रीमा 25देखि 30 लाखसम्म भनेर चाहिँ कसैले किन्नु होला, किन त्यो पैसा चाहिएको मलाई भन्दा त्यो कृषि औजार कारखानामा एउटा ट्रान्सफर दिन्छु भन्यो अरे, तर ऋणमा दिन्छु भन्यो अरे, लोन भनेर ब्याज तिर्नुपर्छ हामी हालिदिन्छौँ भनेर साउजा गएर तिर्नुपर्छ भनेपछि पछाडि उहाँले म पदक बेच्छु बरु भन्नुभयो। यहाँ उतो खोल्छु कसैले भन्छ, पुनर्सञ्चालन गर्छु भन्छ, ऋण दिन्छु ब्याज तिर भन्छ सरकार। हेर्नुहोस् है, तर भएका उद्योगधन्दा फेरि बेच्छ। भिरुली कारखानाको अवस्था के छ, हरिसिद्धि टायलको अवस्था के छ, अब 25 तिर्नु पर्ने जग्गा त त्यहाँ पनि हस्सुरिसक्यो भन्ने छ, अब माओवादीको कुन कुन नेताको नाम आउने हो त्यहाँ पनि। हेर्नुहोस्, देशको अवस्था यो, नेपालको अवस्था यो छ क्या, छिमेकी त्यो अवस्थामा गइसक्यो, छलाङ मारिसक्यो। तर हामी यहाँ छलाङ मारे भन्छौँ,